नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिका र इजरायलले इरानसँग युद्ध सुरु गरेको आज सातौं दिन हो। यसबीच बिहिबार राति इरानले इजरायलमा कैयौं ब्यालिस्टिक मिसाइलहरू हानेको छ, जसमा क्लस्टर बम पनि लागेका थिए। यसबीच इरानले आफू एउटा लामो युद्धका लागि पूर्ण रूपमा तयार रहेको पनि प्रश्न पारेको छ। इस्लामिक रेभोल्युसनरी गार्ड्स कर्प्स IRGC का प्रवक्ताले इरानले छिट्टै यस्ता उन्नत हतियार पेश गर्न लागेको भन्दै चेतावनी दिए, जसको अहिलेसम्म युद्धको मैदानमा ठूलो संख्यामा प्रयोग गरिएको छैन। IRGC का ब्रिगेडियर जनरल अली मोहम्मद नैनीले एक बयानमा भनेका छन् कि इरानका दुश्मनहरूले आगामी हमलाको नयाँ लहरमा दर्दनाक प्रहारहरूका लागि तयार रहनुपर्छ। उनले अगाडि भने, इरानका नयाँ पहलहरू र हतियारहरू बाटामा छन्। यो बयानले इरानको सैन्य तयारी र भविष्यका रणनीतिहरूलाई दर्शाउँछ। इरानी प्रवक्ताले यो नयाँ टेक्नोलोजी अहिलेसम्म ठूलो स्तरमा तैनात नभएकोमा पनि जोड दिएका छन्। यसले के संकेत गरेको छ भने इरानसँग अझै यस्ता सैन्य संसाधन छन् जसको खुलासा अहिलेसम्म गरिएको छैन। यस्तोमा अब इरानले तिनको युद्धमा एउटा नयाँ मोड ल्याउनका लागि प्रयोग गर्न सक्छ भन्ने अनुमान गरिएको छ। प्रवक्ता नैनीले इरान गत वर्ष अमेरिका र इजरायलद्वारा सुरु गरिएको 12 दिवसीय युद्धको तुलनामा अब अधिक तयार रहेको पनि बताएका छन्। उनले वर्तमान सैन्य टकरावलाई पवित्र र वैध युद्ध भनेका छन्, जसले इरानको आफ्नो रक्षाको दृढ संकल्पलाई दर्शाएको छ। यता इरानको हमलामा कुवैतमा पनि 66 जवान घाइते भएका छन्, तर उसका सयौं मिसाइल र ड्रोनलाई टार्गेटमा पुग्नु अघि नै नष्ट गरिएको पनि बताइएको छ। कुवैतका सरकारी सञ्चार केन्द्रको एक ब्रिफिङमा शुक्रबार रक्षा मन्त्रालयले यो जानकारी दिएको हो। रक्षा मन्त्रालयको आधिकारिक प्रवक्ता साउद अल अतवानले भने घाइतेहरूको अस्पतालमा उपचार जारी छ। यता इजरायलमा भने इरानले क्लस्टर बम खसालेको हो, जसको भिडियो पनि सार्वजनिक भएको छ। बिहिबार राति पनि उसले कैयौं ब्यालिस्टिक मिसाइलहरू इजरायलमा हानेको थियो। रिपोर्ट्सका अनुसार त्यसमा क्लस्टर बम रहेका थिए। रिपोर्ट्सका अनुसार ब्यालिस्टिक मिसाइलहरू जब जमिनतर्फ खस्छन्, सो क्रममा त्यसको वारहेड माथि हावामा नै खुल्छ र 20 भन्दा धेरै ससाना बम छरिएर तल झर्छन्, जसलाई नष्ट गर्न कठिन हुन्छ। यसैबीच पश्चिम एसियामा अमेरिका र इरानबीच बढ्दो तनावका बीच इरानले यस्तो हमला गरेको छ, जसलाई अमेरिकाका लागि निकै ठूलो झड्का मानिएको छ। रिपोर्ट्सका अनुसार इरानले कतारमा रहेको अमेरिकाको एउटा प्रमुख मिसाइल वार्निङ रडार सिस्टमलाई निशाना बनाएको छ, जसको रेन्ज 5000 किलोमिटर रहेको भनिएको छ। यो हमलालाई अमेरिकाका लागि ठूलो क्षति भनिएको छ। यो खबर यस्तो बेला आएको हो जब अमेरिकाले हिन्द महासागरमा एक इरानी पोतलाई डुबाइदिएको थियो, जसमा 80 भन्दा धेरै मानिसहरू मारिएको खबर छ। इरानी रेभोल्युसनरी गार्ड कर्प्सद्वारा गरिएको यो हमलाले कतारमा तैनात अमेरिकी सेनाको मिसाइल चेतावनी प्रणालीलाई क्षतिग्रस्त बनाइदिएको हो। यो प्रणालीलाई यस क्षेत्रमा अमेरिकाको आँखाका रूपमा हेरिन्थ्यो र यो अमेरिकी मिसाइल रक्षा नेटवर्कको एक महत्त्वपूर्ण हिस्सा थियो। लगभग 1.1 अर्ब डलरको लागत भएको यो रडार सिस्टम क्षतिग्रस्त हुँदा अब सम्भावित मिसाइल हमलाहरूको समयमा त्यसको जानकारी दिने अमेरिकाको क्षमता कमजोर हुन सक्छ। अन्तरिक्षबाट लिएको सेटेलाइट तस्बिरहरूले अमेरिकी सैन्य ढाँचामा भएको क्षतिको पुष्टि गरेको छ। प्लानेट ल्याब्सद्वारा जारी ती तस्बिरहरूमा अमेरिकी स्पेस फोर्सका AN/FPS-132 Block 5 ballistic missile early warning radar system नजिक क्षति र आगो निभाउँदै गर्दाको गतिविधिहरू देखिएका छन्। यो मध्यपूर्वमा अमेरिकी सेनाद्वारा सञ्चालित सबैभन्दा ठूलो मिसाइल चेतावनी रडार थियो। विशेषज्ञहरूको भनाइ छ कि यो हमला सम्भवतः कम लागत भएका आक्रमणकारी ड्रोन, सायद साहेद जस्ता ड्रोनले गरिएको हो। मिसाइलहरू र ड्रोनले एकैसाथ गरेको हमलाका क्रममा यो ड्रोन अमेरिकी रक्षा संयन्त्रलाई भेद्न सफल भएको हो। यो रडार सिस्टम अमेरिकी रक्षा कम्पनी रेथियनद्वारा अपग्रेडेड अर्ली वार्निङ रडार कार्यक्रम अन्तर्गत विकसित गरिएको थियो, जसको 5000 किलोमिटरसम्मको दूरीमा ब्यालिस्टिक मिसाइल र अन्य हवाई खतराहरूलाई ट्र्याक गर्ने क्षमताले यसलाई अत्यन्त महत्त्वपूर्ण बनाएको छ। सिङ्गो मध्यपूर्व क्षेत्रमा मिसाइल लन्चको सुरुवाती अलर्ट दिने यो प्रणालीले महत्त्वपूर्ण भूमिका निभाएको थियो, जसमा क्षति पुगेको हो। कतारमा यसको रणनीतिक स्थितिका कारण यसले इराक, इरान, सिरिया, तुर्की, मध्य एसियाका केही क्षेत्रहरू र हिन्द महासागरसम्मको निगरानी गर्न सक्थ्यो। अमेरिकाका पूर्व सैन्य अधिकारी र पेन्टागनका पूर्व सल्लाहकार कर्नल डगलस म्याकग्रेगरले यो हमलालाई अमेरिकाको आँखालाई निशाना बनाएको जस्तै भएको प्रतिक्रिया दिएका छन्। उनका अनुसार यो सिस्टम अमेरिकी मिसाइल रक्षा संयन्त्रका लागि अत्यन्त महत्त्वपूर्ण थियो। भूराजनीति विशेषज्ञ ब्रायन एलनले पनि भनेका छन् कि यो हमलाको गम्भीर रणनीतिक असर हुन सक्छ। सैन्य विश्लेषकहरूको भनाइ छ, यद्यपि अमेरिकासँग सेटेलाइट र अन्य रडारसहित एक वैश्विक सेन्सर नेटवर्क छ, तर AN/FPS-132 जस्तो ठूलो र स्थायी रडार सिस्टममा हानि पुग्दा यसले क्षेत्रीय निगरानीमा अन्तर ल्याउन सक्छ। यस्तो ठूलो रडार सिस्टमलाई छिट्टै बदल्नु वा पुनः स्थापित गर्नु पनि सहज छैन, जसले गर्दा अब केही समयका लागि मिसाइल निगरानी र ट्र्याकिङ क्षमता कमजोर हुन जान्छ। अमेरिकाका लागि यो स्थिति विशेष रूपले चिन्ताजनक छ, किनभने यो क्षेत्रमा अमेरिकाका कैयौं महत्त्वपूर्ण सैन्य ठेगानाहरू र विश्वको ऊर्जा आपूर्तिसँग जोडिएका प्रमुख समुद्री मार्ग पनि छ। यसबीच अहिले इरानमा अमेरिकी स्थल सेना पठाउने कुनै योजना नरहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। यस्तो कदम समयको बर्बादी हुने उनले बताएका छन्। एनबीसी न्युजसँग बिहिबार गरेको अन्तर्वार्तामा ट्रम्पले भने, अहिले त्यहाँ सेना पठाउनु समयको बर्बादी हो। उनीहरूले सबै कुरा गुमाइसकेका छन्। उनीहरूले आफ्नो नौसेना गुमाइसके, गुमाउन बाँकी केही छैन। यसअघि इरानका विदेश मन्त्री अब्बास अरागचीले इरान अमेरिका वा इजरायलको सम्भावित स्थल आक्रमणका लागि तयार रहेको बताएका थिए। ट्रम्पले भने अरागचीको त्यो टिप्पणीलाई बेवास्ता गर्न लायक भएको बताएका छन्। ट्रम्पले इरानको वर्तमान नेतृत्व संरचना परिवर्तन गर्नुपर्ने पनि बताएका छन्। उनले भने, हामी अहिलेको नेतृत्व संरचना सफा गर्न चाहन्छौँ। इरानलाई राम्रो नेता चाहिन्छ। मेरो दिमागमा केही मानिस छन् जो राम्रो काम गर्न सक्छन्, उनले भने। तर कसलाई सम्भावित नेताका रूपमा सोचिरहेका छन् भन्ने कुरा चाहिँ उनले खुलाएका छैनन्। इरान युद्धमा ती मानिसहरू बाँचुन् भन्ने सुनिश्चित गर्न कदम चालिएको पनि उनले बताए। हामी उनीहरूलाई हेरिरहेका छौँ हो, उनले भने। बिहिबार एक्सियोसँगको अर्को अन्तर्वार्तामा ट्रम्पले इरानको नयाँ सर्वोच्च नेताको नियुक्तिमा संलग्न हुनुपर्ने पनि बताएका थिए। यसैबीच अमेरिकी सेनाले इरानको एउटा ड्रोन वाहक जहाजलाई निशाना बनाएको दावी गरेको छ। सेनाको मध्यपूर्व क्षेत्र हेर्ने केन्द्रीय कमान्ड सेन्टकमले बिहिबार मार्च 5 मा सामाजिक सञ्जाल एक्समा एउटा पोस्ट गर्दै यो जानकारी दिएको हो। सेन्टकमले पोस्टमा भनेको छ, इरानी नौसेनालाई पूर्ण रूपमा डुबाउने मिसनमा अमेरिकी सेना पछि हटिरहेको छैन। आज दोस्रो विश्वयुद्धकालीन विमानवाहक जहाज जत्तिकै आकारको एक इरानी ड्रोन वाहकमाथि प्रहार गरिएको छ र अहिले त्यसमा आगो लागेको छ। यद्यपि उक्त आक्रमण कहाँ भएको हो भन्नेबारे अमेरिकी पक्षले कुनै विवरण सार्वजनिक गरेको छैन। जहाजको क्षतिको अवस्था वा सम्भावित मानवीय क्षतिबारे पनि थप जानकारी दिइएको छैन, न त यस घटनाबारे इरानले नै कुनै औपचारिक प्रतिक्रिया दिएको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।